70 वर्षमा हामीले 7वटा संविधानको अनुभव बटुल्यौँ। 7 सालपछि नेपाली कङ्ग्रेस राजा र राणाहरू बीचको सहमतिको दस्तावेज, 46 सालपछि नेपाली काङ्ग्रेस संयुक्त वाम मोर्चा, त्यसै गरी राजाको सहमतिको दस्तावेज, 62-63 सालको शान्तिपूर्ण जनआन्दोलनपछि 7 राजनीतिक दल र विद्रोही माओवादी बीचको सहमतिको दस्तावेज। संविधान सभाबाट दुईटा संविधान बनायौँ र संविधान सभा दुईपटक संविधान सभाबाट संविधान हामीले बनाइसकेपछि सभामुख महोदय, यो संविधान राजनीतिक शक्तिहरू बीचको सहमतिको दस्तावेज मात्र होइन। सभामुख महोदय, नेपालमा रहेका हरेक जात जाति वर्ण लिङ्ग समुदाय सबै पिछडिएको क्षेत्र सबै भूगोलको पनि सहमतिको दस्तावेज हो। हिजोका संविधानलाई हामीले किन निरन्तरता दिन सकेनौँ भने हिजो केन्द्रीकृत शासन प्रणाली थियो, अब विकेन्द्रीकरणबाट शक्ति हस्तान्तरणको सिद्धान्तअनुसार सङ्घीयतामा जानुपर्छ, तीन तहका सरकार बनाउनु पर्दछ भन्यौँ। हिजो एउटा समुदायको मात्रै राज्य सत्तामा वर्चस्व छ भन्यौँ, सबै जात जाति र समानुपातिक निर्वाचन प्रणाली समावेशी राज्य चरित्रको निर्माण गर्यौँ। संविधान बन्ने बेलामा चारवटा मूल राजनीतिक शक्तिहरू, तत्कालीन शीर्षस्थ नेता सुशील कोइराला देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओली प्रतिपक्षी त के अरे दोस्रो ठुलो राजनीतिक शक्तिको नेता हुनुहुन्थ्यो, प्रचण्ड एउटा माओवादी शक्तिको नेता हुनुहुन्थ्यो। मधेसवादी दलको नेतृत्व विजय गस्तारले गरेर आज केपी ओली र सम्माननीय प्रधानमन्त्री एउटै पार्टीमा, प्रचण्ड एउटै पार्टीमा हुनुहुन्छ। विजय गस्तार र तत्कालीन नेतृत्व गरेको सुशील कोइरालाको पार्टीमा विजय गस्तार एउटै पार्टीमा हुनुहुन्छ। त्यतिखेर असहमत राख्ने, संविधानसँग हाम्रा केही असहमति छन्, संविधान संशोधन गर्नुपर्दछ भन्ने एउटा राजनीतिक शक्ति सरकारमा छ, अर्कोले सरकारलाई मतदान गरेर पनि समर्थन फिर्ता लिएर अब सरकारसँग हाम्रो विश्वास छैन भनेर प्रतिपक्षमा बसिरहेको छ। यो देशमा 3500 वर्षदेखि दलित, जनजाति, महिला, मधेसी, मुस्लिम राज्यको मूल प्रवाहमा बाहिर छन्। एउटा निष्कर्ष के हो भने नेपाली कङ्ग्रेसको यो देशको राज्य सत्तामा, यो देशको प्राकृतिक साधन स्रोतमा दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र हरेक जात जाति र भूगोलको समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्दछ भनेर नेपाली कङ्ग्रेसको नेतृत्वमा हामीले संविधानको धारा 38, 40, 42मा राज्यका हरेक तह र तब्कामा समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्यौँ। त्यसका बावजुद त्यो संविधान बन्ने बेलामा 63 सालको संविधानमा, अन्तरिम संविधानमा 60% संसदको समावेशी समानुपातिक निर्वाचन प्रणाली थियो, तर तत्कालीन नेता केपी ओलीका कारणले समानुपातिक प्रणाली घटाएर 40मा ल्याइयो, प्रत्यक्षलाई 60मा पुर्याइयो र अहिले त्यसको प्रभाव हरेक दलित, जनजाति, महिला र मधेसी मुस्लिममा देखिरहेको छ। गत जेठ 15 गते सरकारको निर्देशनमा 9161 जनाको लोकसेवा आयोगले विज्ञापन निकाल्दै गर्दाखेरि दलित, जनजाति, महिला, मधेसी, मुस्लिमलाई ठग्ने काम भयो। अस्ति भर्खरै यी अधिकारकर्मी दलित, जनजाति, महिला, मधेसी, मुस्लिम कर्णाली पिछडेका क्षेत्रका मानिसहरूले यो संविधानमा लिपिबद्ध भएका अधिकारलाई राज्यले लागू गर्नु छ भनेर शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा साउन 32 गते सरकारले लाठी प्रहार गरेर दमन गरेर आधा दर्जनभन्दा बढी अधिकार कर्मीहरूलाई घाइते बनाएको छ। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो संविधानले पनि दलित, जनजाति, मधेसी, महिला, मुस्लिमहरूको अधिकारलाई फेरि कुण्ठित गर्ने काम गर्यो भने त्यसले कसलाई मलजल गर्दछ? सम्माननीय प्रधानमन्त्रीलाई यी सभामुख महोदय मार्फत म प्रश्न चिन्ह खडा गर्न चाहन्छु। विद्रोही शक्तिलाई, लोकतन्त्र कमजोर पार्ने शक्तिलाई, संविधान समाप्त गर्ने शक्तिलाई मलजल गर्नेछ। त्यसैले सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू, तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ विदेशमा हुनुहुन्छ, तर समानुपातिक समावेशी राज्यको चरित्रका प्रति राज्य फेरि अनुदार हुन गयो भने यो संविधानको हामी।